आदरणीय दर्शक महानुभावहरू, म आज एउटा गजल वाचन गर्न चाहन्छु तपाईहरुका लागि नै। यो गजल प्रदेशमा रहेका युवालाई केन्द्रित राखेर मैले यो गजल लेखेको हुँ र आफैले लेखेको यस गजललाई वाचन गर्न चाहन्छु। चक जस्तै हरेक दिन घोटियो जिन्दगी, चक जस्तै हरेक दिन छोटियो जिन्दगी, बैस रहुन्जेल परदेशमै घोटियो जिन्दगी। चक जस्तै हरेक दिन छोटियो जिन्दगी, बैस रहुन्जेल परदेशमै घोटियो जिन्दगी। आफ्नो घरदेशमा जति दुःख गरे पनि, आफ्नो घरदेशमा त जति दुःख गरे पनि रमाइलो अनि मज्जाको त उतै थियो जिन्दगी। बैस रहुन्जेल परदेशमै घोटियो जिन्दगी। उठ काममा जाऊ खाऊ, उठ काममा जाऊ आऊ पकाऊ खाऊ, उठ काममा जाऊ आऊ खाऊ पकाऊ अनि सुत, उठ काममा जाऊ आऊ पकाऊ खाऊ अनि सुत। यस्तै गरेर हरेक दिन सकियो जिन्दगी। बैस रहुन्जेल परदेशमै घोटियो जिन्दगी। चुइने घरमा छानो टाल्छु भनेको थिएँ, चुइनो घरमा छानो लगाउने रहर थियो, पैसा खोज्दा खोज्दै यतै अल्झियो जिन्दगी। चुइने घरमा छानो लगाउने रहर थियो, पैसा खोज्दा खोज्दै यतै अल्झियो जिन्दगी। बैस रहुन्जेल परदेशमै घोटियो जिन्दगी। हरेक।